साथीहरू नमस्ते, प्रेम केसी भ्लगमा स्वागत छ तपाईहरुलाई। चाहिँ आज गाउँतिर सिन्धुपाल्चोक भन्ने ठाउँमा छौँ हामी। खाडीचौरबाट लगभग 2 किलोमिटर माथितिर छौँ है। बसे भन्ने ठाउँमा गएर हामी आउँदाखेरि गाडी चाहिँ अलिकता क्राउनमा समस्या परेको कारणले गर्दाखेरि यो उकालोमा बसेका छौँ साथीहरू। यहाँ अलिकता उकालो नचढेको कारणले गर्दाखेरि यहाँ गाडी अहिले खाडीचौरबाट मिस्त्री बोलाएर चाहिँ गाडी बन्दैछ है। के सामान बिग्रेको छ यहाँ खोलखाल हुँदैछ। यो खोलिसकेपछि मात्रै थाहा हुन्छ साथीहरू है। आज 8-9 बजे चाहिँ काठमाडौँ पुगिन्छ होला भन्ने हिसाबले साथीहरूलाई समय पनि दिएको थिएँ मैले है कामको लागि। अब त्यहाँनिर पुग्न सकेन साथीहरू। के कसो हुन्छ तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू, गाडीतिरको अवस्था यस्तो छ है। मेन अब यहाँ मेरो जीवन साथी पार्टनरलाई पनि टक्क लाएर काफल खुवाउनु पऱ्यो, केरा खुवाउनु पऱ्यो। एकदमै नयाँ फल, अर्ग्यानिक गाउँको केरा है। अब यस्तो हेर्नुहोस् त, काफल यस्तो दामी छ। यो काफल पनि टिपेर अब टक्क खुवाउनु पऱ्यो। पहिलो प्राथमिकता जीवन साथीलाई, त्यसपछि अरू साथीभाइहरूलाई पनि काफल खुवाउनुपर्छ भन्ने आशा लागेको थियो। हेर्नुहोस् न, अब यहाँ बिहानै तयारी अवस्था भएको, यति उकालो चाहिँ गाडी अलिकता खराब भएको कारणले यहाँ चढ्न सकेन। मिस्त्री बोलाइरहेको छु साथीहरू है। कतिखेर बन्ने हो र साथीभाइहरूले चाहिँ काफल खान पाउने हो, अब हेरेर चित्त बुझाउनु होला है त साथीहरू। अब यहाँ काठमाडौँमा पुगेन भने तपाईँहरू चाहिँ हेर्नु होला। अब आज दिनभरिमा काठमाडौँ पुग्यो भने त साथीभाइले खान पाउने भए, नभए त हेरेर चित्त बुझाउनु पर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, यहाँनिर छौँ हामी चाहिँ है। तपाईँले देख्न सक्नुहुन्छ। अझ काठमाडौँ पुग्नुपर्ने 8-9 बजीसम्म चाहिँ, 8 बजीसम्म काठमाडौँ पुग्ने भनेर चाहिँ हिँड्ने। हेर्नुहोस् त, अब यहीँ गाडी बसेको छ साथीहरू। ए